म यो वर्ष टोटल प्याक थिएँ। वैशाखदेखि नै म चैतसम्म मेरो स्केड्युल चाहिँ बिजी थियो।
त्यस्तो प्याक हुनुहुन्छ जस्तो पनि लागेन, रिजल्ट आउन लागिसक्यो त।
प्याकै भए पनि म सुटिङ सकाएर त जाने घरै त हो नि यार। तिमी मेरो एउटा साथीभाइ भन्दा पनि वेल विसर साथीभाइ दाजुभाइ हो कि हामी, होइन?
के बिचमा के गल्ती भएर बिहेको पुलाउ खान पाइएन भन्नु त?
अब
अब भात खुवाइमा खाने अन्त के नराम्रो गलत हुन्छ।
नेक्स्ट क्वेसन। त्यो आँखालाई यो आँखा साह्रै मन पर्यो।
जति नै कोसिस गर्दा पनि कहिलेकाहीँ यो मनको कुरा त्यो मनले नबुझेपछि ऊ सक्यो।
यस्तो हो क्या दाइ, भएको नो नो
अब अहिले हामी प्लिज हामी दाई रे,
भएको के भएको के?
नो
मलाई दाई भन्ने वर्डै सुन्न मन छैन, त्यो पनि भ्यालेन्टाइन विकमा।
मदनजी, मदनजी, हावा चलेपछि मात्रै पात हल्लिन्छ क्या,
हजुर प्लिज। फुक्ता पनि हुन्छ कहिलेकाहीँ।
नभएर नि नथाहा पाएको क्या।
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
यस्तो राम्री केटी आई टेलिश्रृङ्खलामा, यति राम्री केटी आई कि बलेले आँखा बन्दै गर्न सकेन टेलिश्रृङ्खलाभरि भनेर इन्ट्री भयो।
के मुन्नी भनेको चाहिँ नाट्येश्वरीको प्रसाद जस्तो लाग्छ क्या मलाई चाहिँ।
मलाई त कति थाहा नै हुँदैन।
कति आर्टिस्टहरू आउँछ त्यति बेला एक्चुली दाइ बोल्नु भएन नि मसँग, अनि म चाहिँ सोचिरहेँ कि कस्तो यो मान्छेको एटिट्युड रहेछ बेसी।
कुनै टेलिश्रृङ्खलाको जोडी धेरै पछाडि यहाँले हिट गराउनु भयो।
काम बाहेक बाहिर हाम्रो भेटै भएको छैन।
बसेन, हुँदैन,
6 वर्षको अन्तरालमा हामी पर्सनल्ली भेटेर कफी पनि खाइएको छैन।
थाहा छैन। अँ नि है, मैले भर्खर याद गरेँ।
बले र मुन्नीको भेट भयो धेरै पछाडि, के गफ गर्नुहुन्छ होला?
ए आमा हो मुन्नी, तिमी कहाँ छेउ? चियामा पनि तिम्रो बास्ना आयो मुन्नी
प्रेमी लुकाउने, ब्रेकअप लुकाउने भइगयो भने इफ होइन, मायालुहरू लुकाउने, खबरहरूबाट टाढा रहने उपाय के छ सिकाइदिनुहोस् त।
मलाई चाहिँ काम चाहिँ बोलोस्, म बोल्दिनँ जस्तो मान्छे लाग्छ क्या।
भनेपछि प्रेमी हुनुहुन्छ, लुकाइरहनु भएको छ।
नो नो प्रेमी त नो, म त इरिटेटेडै हुन्छु। अब यो भ्यालेन्टाइन विक छ, मलाई त कतिलाई सकेर जस्तो
भने त्यति धेरै अप्रोच आउनु थाल्यो तिमीलाई।
ओके, शिवानी मोक्तान र इन्दिरा जोशी
ओ नो, किन मेरो दुइटै कस्तो मनपर्ने दिदीहरू।
हाम्रो पनि मेरो पनि एकदमै फेभरेट र एकदमै my डियर मान्छेहरू हो।
ओहो कस्तो
पल शाह और दुर्गेश थापा,
क्विट
रक्षा श्रेष्ठ और प्रियाना आचार्य,
nice one.
Raksha.
त्यही भएर छोडेर जानु हुँदैन बिचैमा साथ। मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। करेन्ट प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको एपिसोडमा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि एकदमै रिफ्रेसिङ इन्टरटेनिङ कपाल रहनु भएको छ। उहाँलाई तपाईँले टेलिश्रृङ्खलाको पर्दामा, म्युजिक भिडियोको पर्दामा एज अ जोडीको रूपमा एकदमै धेरै रुचाउनु भएको छ। भद्रगोल हुँदै सकिगोनी, सकिगोनी हुँदै अब चाहिँ लाज शरणसम्म उहाँहरू आइपुग्नु भएको छ। आजको मेरो अतिथि सागर लम्साल बले र प्रियाना आचार्य मुन्नी हुनुहुन्छ। बले र मुन्नीको यो जोडीलाई तपाईँले टेलिभिजन र स्क्रिनको पर्दामा एकदमै धेरै रुचाउनु भएको छ। अब तपाईँको नजिकैको थिएटरमा आउँदै हुनुहुन्छ उहाँहरू फागुन 14 गते महाशिवरात्रिको शुभकामना साट्नको लागि। त्यो शुभकामना साट्नुभन्दा अगाडि चाहिँ हामीसँग हाम्रो स्टुडियोमा आफ्ना मनका कुरा साट्नको लागि सागर र प्रियाना उपस्थित रहनु भएको छ। कस्तो रमाइलो कोइन्सिडेन्ट रहेको छ भने लगभग 6 वर्षको सहकार्यमा उहाँहरूको यो पहिलो अफिसियल अन्तर्वार्ता हो। त्यही कारणले गर्दा पनि आजको अन्तर्वार्ता विशेष रहनेछ। तपाईँले अहिलेसम्मका हाम्रा श्रृङ्खलाहरूलाई मन पराइरहनु भएको छ। भविष्यका दिनहरूमा पनि हाम्रा यी श्रृङ्खलाहरूलाई अझ धेरै मन पराउनुहुन्छ भन्ने अपेक्षा हाम्रो तर्फबाट रहेको छ। हाम्रो टाइटल स्पोन्सरको रूपमा करेन्स नुडल्स जोडिनु भएको छ। करेन्स नुडल्सलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो कन्भर्सेसनलाई अझ स्पाइसी बनाउनको लागि यहाँहरूको कमेन्ट र प्रतिक्रियाको जहिले आवश्यकता रहनेछ। आजको हाम्रो अतिथि प्रियाना र सागर हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ मनबाट प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
पहिलो पटक यहाँहरू दुवैजनालाई, I think Priyana चाहिँ यो बन्नुभन्दा अगाडि आउनुभएको थियो स्टुडियोमा जस्तो लाग्छ मलाई एकपटक।
For एकचोटि आएको थियो।
सागर दाइको चाहिँ पहिलो पटक होइन।
पहिलो पटक।
सो यो मनका कुरा सार्छौँ हामी होइन, यहाँहरूको सिनेमाका, करियरका, यात्राका सबै कुराहरू मनभित्र जे जे छन् त्यही निकाल्छौँ, त्यति धेरै सिरियस पनि हुँदैनौँ, अलिअलि रमाइलो गर्छौँ, अलिअलि सिरियस गर्छौँ, त्यसलाई त्यही हिसाबले गरौँ। यहाँहरू दुवैजनालाई फेरि पनि औपचारिक हिसाबमा स्वागत छ मेरो सोमा।
Thank you so much.
Thank you so much.
So मैले अघि बिहाइन्ड the camera पनि भन्दै थिएँ, टेलिश्रियलको I think history मध्येको वान अफ the अर्को तपाईँहरू रुचाइएको कपाल हो होइन टेलिश्रृङ्खलामा, तर औपचारिक अन्तर्वार्ता एउटा पनि रहेन रहेछन्।
छैन छैन,
किन यस्तो, के समस्या आयो,
I think त्यो नजुरेको भएर हो क्या। अब कुनै कुनै इभेन्टहरूमा चाहिँ यसो सँगै भएर देखिएको छ, तर अफिसियली इन्टरभ्यू चाहिँ बले र मुन्नीको चाहिँ फर्स्ट डे
किन त्यस्तो सागर दाइ, के चाहिँ
होइन यस्तो भयो, हामीसँग केही कुरा भन्ने कुराहरू पनि थिएनन् नि त होइन। अनि बाहिर चाहिँ कुनै इभेन्टमा जाँदा हामी सँगै परियो भने चाहिँ इन्टरभ्यू दिनु त फरक थियो, तर अफिसियल्ली चाहिँ अब हामीसँग केही कन्टेन्ट पनि थिएन बोल्नलाई।
भएको छ।
अनि अर्को कुरा ऊ म इन्टरभ्यूमा हुँदा ऊ बिजी हुन्थ्यो, ऊ इन्टरभ्यूमा हुँदा म बिजी हुन्थेँ, समयले जुराएको थिएन।
न त्यही हो, एन्ड भन्दाखेरि चाहिँ नजुरेकै रहेछ।
अब यो जुराइएको चाहिँ फेरि लाज शरणम फागुन 14 गते।
लास्ट शरणम।
सुरुबाटै भन्नु पर्दैन, तपाईँहरू आएपछि थाहा हुन्छ, दर्शकलाई पनि थाहा छ होइन।
होइन, मेरो चाहिँ आजकल के कस्तो बानी भएछ भन्दा जहाँ उभिएर बोल्छु म प्रमोसन गर्न आएको होइन, एक नम्बर होइन, तर लाज शरणम चाहिँ फागुन 14 गते रिलिज हुँदैछ होइन।
त्यो त उभिएर बोल्ने ठाउँमा हो नि त, हामी त बसेर बोलिरहेको छौँ।
उभिएर बोल्ने होइन, बसेर बोल्ने ठाउँमा पनि अहिले के भइरहेछ भन्दा हिजो पनि म एउटा भिडियो सुटमा थिएँ, अनि त्यहाँ कुरा हुँदै गर्दाखेरि कहिले लाज शरणम रिलिज जसले पनि त्यही सोध्ने भयो नि त। अनि फागुन 14 भन्दा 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 अहिले चाहिँ लाज शरणम फागुन 14 भन्ने बानी नै भएछ, बोली पछि आउन थालेछ कि।
गुड गुड, पियानोलाई पनि त्यही भइरहेछ। तपाईँको त डेब्यू सिनेमा हो क्या अरे?
हजुर, होइन, मैले बच्चा बेलामा 3टा मुभी गरेको थिएँ एज अ चाइल्ड, बाल कलाकार। अहिले पनि बालक जस्तै छु, त्यही पनि बालिका जस्तै छु, तर यो चाहिँ ठुलो भएपछि चाहिँ डेब्यू फिल्म।
बालिका प्लिज। तपाईँको पनि म यसो फर्केर हेर्दै थिएँ, I think 12 वर्ष पछाडि हो क्यारे सिनेमा, कति वर्ष भयो?
होइन, फर्स्ट मुभी 12 वर्ष अगाडि, त्यसपछि सेकेन्ड मुभी ठ्याक्कै 11 वर्षपछि सेकेन्ड मुभीलाई हेर्ने हो भने थर्ड मुभी पछि चाहिँ ठ्याक्कै 7 वर्ष पछाडि,
भनेपछि ओभरअल सिनेमामा 12 वर्षको करियर भयो होइन।
12 वर्ष।
सिनेमाबाट सुरुवात गर्नुभएको करियर सानो पर्दाले ठुलो उचाइ दियो यहाँलाई। म्युजिक भिडियोमा त अब यहाँहरू दुईजनाको जोडी पनि म हेर्दै थिएँ, कति धेरै सहकार्य गर्नुभएको रहेछ यहाँहरूले पनि, म्युजिक भिडियोमा पनि त्यो उचाइ छ। अनि अब यो एस्पेक्ट आफ्नो आफ्नो होला, तर कमर्सियल हिसाबले हाइली अवेटेड गरिएको सिनेमाबाट फेरि सहकार्य गर्दै हुनुहुन्छ यहाँहरू होइन।
हजुर हजुर,
सो सिनेमा, टेलिश्रृङ्खला, म्युजिक भिडियो, म्युजिक भिडियोमा पनि ट्रेन्ड थियो, टेलिश्रृङ्खलामा काम गर्ने अझ हास्य कलाकारहरू रोमान्टिक वे र त्यो भावको हिसाबले अथवा भनौँ हाम्रो चलन चल्तीको भाषामा हिरोइक हिसाबले काम गर्नलाई त्यति धेरै सहज माध्यम बाटोहरू नभइराखेको अवस्थामा तपाईँले काम गर्नुभएको होइन। आफ्नो करियरलाई सरसर्ती एनालाइसिस गर्दा अहिले कस्तो लाग्छ?
मजा लाग्छ। म हिजोको दिनमा आजभन्दा 15 वर्ष अगाडिदेखि स्ट्रगल गरेको, 15-16 वर्ष भयो स्ट्रगल फेजदेखि यहाँसम्म आइपुग्दा। अनि फर्स्ट मुभी लोफर गर्दा त्यसको धेरै कहानीहरू छन् होइन। अनि त्यसपछि लोफर गरिसकेपछि लोफरमा बले भन्ने क्यारेक्टर हिट भइसकेपछि फिल्म त चलेन तर क्यारेक्टर चाहिँ चल्यो। अनि त्यसपछि लज्जा नवल नेपाल दाईको लज्जा मुभी गरेँ छवि बाको प्रोडक्सनबाट। अनि त्यहाँ फरक क्यारेक्टर थियो, तर कस्तो भन्दा क्यारेक्टर वाइज चाहिँ नोटिस हुने, तर गरिरहेको चिजहरू चाहिँ चलिरहेको अवस्था थिएन त्यो इनिसियल फेजमा। अनि त्यसपछि भद्रगोलमा इन्ट्री भइसकेपछि एकाएक उचाइ माथि भयो। त्यसपछि भद्रगोल हुँदै फेरि हैरान मुभी गरेँ, त्यो पनि एभरेज मुभी भयो। अनि त्यसपछि हैरान गरिसकेपछि फेरि हाम्रो भद्रगोल बन्द भएर सकिगोनीमा आयो। सकिगोनी जब सुरु भयो तब मेरो म्युजिक भिडियो करियर फेरि अर्को उचाइ लियो कि। अनि म्युजिक भिडियो गर्दै सकिगोनी गर्दै आइराखेको थिएँ। बिचमा धेरै मुभीहरूको कुरा पनि आयो र म आफू आफ्नो होम प्रोडक्सनबाट मुभी बनाउने प्लान पनि थियो होइन। तर फेरि आफूले अहिले एक्लै गर्नु र टिमसँग गर्नु, सहकार्य गरेर गर्नुको मजा फरक छ होइन। अनि त्यसपछि म एकचोटि टिमसँग सल्लाह गरेँ, म मेरो मुभी गरौँ कि नगरौँ भन्ने सल्लाह गरिसकेपछि होइन पहिला टिमबाटै जाउँ भनेपछि लगभग 3-4 वर्ष कुरियो। अब अहिले ला शरणम त्यसको परिणाम हो भनौँ न।
फागुन 14 छुटो न।
फागुन 14 गते छुट्यो, महाशिवरात्रिको दिन।
प्रियानाको चाहिँ तपाईँ अघि भनिहाल्नुभयो एज अ चाइल्ड आर्टिस्टको रूपमा सिनेमामा गर्नुभएको थियो, त्यसपछि परदेशको बसाइ भयो होइन, धेरै बसियो परदेश, अनि यस्तो हिसाबले तपाईँ टेलिश्रृङ्खलामा इन्ट्री हुनुभयो कि यस्तो राम्री केटी आई टेलिश्रृङ्खलामा, यति राम्री केटी आई कि बलेले आँखा बन्दै गर्न सकेन टेलिश्रृङ्खलाभरि भनेर इन्ट्री भयो। त्यो इन्ट्री अनि त्यो एउटा यस्तो पिक टाइममा थियो टेलिश्रृङ्खला कि जो त्यहाँ छिर्थ्यो ऊ चर्चामा आइ नै हाल्थ्यो। तपाईँ त झन् पुरै अब ब्रिटिस एक्सेन्टको इङ्ग्लिस पढेर आएकी मान्छे होइन, त्यही हिसाबको इन्ट्री थियो यहाँको। त्यो इन्ट्री त्यस पछाडि अहिलेसम्मको करियर।
कस्तो हुँदो रहेछ भने नेपाल आउने भन्ने कुरा नै अब I was only 18 वर्ष थिएँ त्यति बेला, अनि सबै कुरा छोडेर आउँदाखेरि चाहिँ लाइक हुन्छ नि पेरेन्ट्सहरू पनि डराउनुहुन्थ्यो क्या, के गर्छ के। अनि मलाई के पनि जोड्नु मन लाग्यो भने हाम्रो कक्रोच दाई, अर्जुन दाई, कुमार दाईहरूले चाहिँ एउटा फुल रोप्नुभयो, लाइक भनौँ न एउटा प्लान्ट रोप्नुभयो, एउटा रुख रोप्नुभयो, फल खान चाहिँ म आइपुगेँ हो क्या। दाईहरूको यत्रो ठुलो मेहनत, कति वर्ष 10 वर्ष भइसक्यो नि त यो भद्रगोल सकिगयो नि पहिला भद्रगोल, अनि दाईहरूले पुरै हेरचाह गरेर रुखलाई ठुलो बनाउनु भयो। म चाहिँ त्यही एउटा फ्रुट खाने आइपुगेँ, खानुलाई आइपुगेँ। सो नसोचेको नै थियो मैले त फर्स्टमा आउँदाखेरि चाहिँ अब बच्चैदेखिको रहर मलाई हिरोइन बन्नु छ भन्ने हिसाबले चाहिँ नेपाल आएर एक्टिङ सिक्छु अनि डान्स सबै सिङ्गिङहरू गर्छु, तर नेपालमै केही गर्छु भनेर आएको थिएँ। अनि ठ्याक्क यस्तो मजाले क्लिक भइदियो कि त्यसपछि मैले पछाडि फर्केर हेर्नु नै परेको छैन क्या। अनि मैले धेरै इन्टरभ्यूमा पनि भनिसकेँ, मुन्नी भनेको चाहिँ नाट्येश्वरीको प्रसाद जस्तो लाग्छ क्या मलाई चाहिँ, जुन माया दियो सबै लाइक अब मेरो फ्यामिलीमा मिडियामा पनि त्यस्तो धेरै त होइन, अनि हुनुहुन्छ अनि भन्नुहुन्छ कि उहाँहरूले चाहिँ मान्छेलाई 20औँ वर्ष लाएर त्यो हाइट पाएको हुन्छ, तिमीले 2 हप्तामै पायौ, त्यसलाई राम्रोसँग भनौँ न प्लेटफर्म पाएको छ त्यसलाई राम्रोसँग युज गर, अनि त्यसरी चाहिँ लाइक हुन्छ नि ज्ञान दिनुहुन्छ।
अब तपाईँ जुन उमेरमा नेपाल आउनुभयो, नेपालमा अथवा नेपालको पनि ग्ल्यामर इन्डस्ट्रीमा काम गरेर गर्छु भन्ने सपना लिएर, त्यो उमेरमा चाहिँ त्यो उमेरको धेरैजना जेनेरेसनहरू चाहिँ बाहिर जान्छु भविष्य बनाउन भनेर नेपाल छोडेर बाहिर जानुहुन्छ। तपाईँ बाहिरबाट नेपाल आउनुभयो, यो ट्रान्जिसन आफ्नो
सबैको यस्तो हुँदो रहेछ क्या, सबैको जो अहिले रिसेन्टली हामीले देखिरहेको चाहिँ स्कुल पढ, कलेज सकाउ, अस्ट्रेलिया जाऊ, किन भयो लाइक अरू विदेश जाने। I think मेरो चाहिँ ठ्याक्क अपोजिटै भयो। अनि त्यति बेला फ्यामिलीहरू पनि ह्याप्पी त हुनुहुन्थेन, डराउनु नै भएको थियो, भर्खर यत्रो लाइक छोरी, अनि पढाइमा पनि राम्रो थियो, ल यसले के भनेको जस्तो भएको थियो। अनि फर्स्टमा सपोर्टिभ हुनुभएको थिएन, अनि पछि बिस्तारै हेर्दा ए ल यो त सिरियसै रहेछ, यही नै गर्नलाई नै ऊ जन्मेको रहेछ भन्ने जस्तो चाहिँ अहिले चाहिँ they are fine.
म त्यो इन्ट्री सिन चाहिँ होइन यहाँहरूको, तर यहाँले सँगै भद्रगोलमा गरेको मलाई एउटा सिन याद छ। सागर दाई त्यो दुईवटा माछा लिएर जानुहुन्छ होइन, याद छ? त्यस पछाडि तपाईँको बुवाको रोल क्यारेक्टर जसले गर्नुभयो उहाँ आउनुहुन्छ, त्यसपछि माछा मन पर्दैन के भन्नुहुन्छ तपाईँले, त्यसपछि पियाना आएपछि माछा होइन मछली मनपर्छ के थियो नि त्यो सुरु सुरुको एपिसोडको सिन होला है,
फर्स्ट एपिसोडै हो जस्तो लाग्छ हो है।
फर्स्टै हो त्यो मेरो, फर्स्टै हो त्यो
हो,
याद छ?
छ, मलाई त याद छ, मेरो फर्स्ट थियो नि त, त्यही भएर मलाई याद छ।
मलाई त कति थाहा नै हुँदैन।
कति आर्टिस्टहरू आउँछ त्यति बेला एक्चुली दाइ बोल्नु भएन नि मसँग, अनि म चाहिँ सोचिरहेँ कि कस्तो यो मान्छेको एटिट्युड रहेछ बेसी, किनभने अब उस दाइको त्यो नेचर के, तर हरिश दाइ चाहिँ म त किनभने कन्फ्युज थिएँ कि म यहाँ किन छु, म कहाँ छु, लाइक मैले पहिला भद्रगोल केही हेरेकै थिएन क्या, थाहै थिएन केमा जाँदैछु, 9 बजे फोन आउँछ भोलि सुट छ, के गरौँ के गरौँ होइन। अनि त्यसपछि चाहिँ ल अब एकचोटि अपर्च्युनिटी हो गइदिउँ न त के हुन्छ भनेर गएको, ब्लोअप भयो। अनि त्यो दिन चाहिँ म अब कस्तो, म त यति लाइक अलिकति नर्भस भनौँ कि ऊ थिएँ, टाउकै दुख्नु थालेको थियो कि मेरो त। अनि हरिश दाई आएर, कक्रोच दाई चाहिँ आएर के अरे के छ के भयो यताउति भन्नुभयो, तर अरू दाई त बोल्नु भएको थिएन।
किन त्यस्तो एटिट्युड?
होइन यस्तो होला त्यो दाईको बानी नै।
होइन यस्तो छ, होइन मेरो चाहिँ के छ भन्दा म अगाडिको पहिलो दोस्रो भेटसम्म चाहिँ म प्रायः कोहीसँग बोल्दिनँ पनि, हाई हेलो मात्र हुने हो।
हो, डेफिनेटली। अँ।
अर्को चाहिँ कस्तो भने जब म क्लोज भएँ तब चाहिँ अति नै क्लोज हुने बानी छ कि मेरो होइन।
ट्रु ट्रु ट्रु।
जस्तै अब अहिले हामी जिस्किने क्यार्ने, तर कस्तो हुन्छ भन्दा फर्स्टमै भेटिसकेपछि चाहिँ बोल्ने बानी नै छैन कि, सिरियलमा मात्र कम्फर्टेबल पनि भइँदैन।
अहिले त कम्फर्टेबल पनि भएन नि, कम्फर्टेबल पनि भइँदैन नि सुरुमा त।
Not only in serial, भिडियोमा पनि नयाँ भेट देखियो, अब चिनिरहेको फेसै भयो भने पनि हाई हेलो मात्र हो, त्योभन्दा बढी मेरो कुरै हुँदैन कि।
त्यो पनि हो।
सिनहरू कसरी गरिन्छ त?
त्यही फर्स्टमा मात्रै हो, पछि त कम्फर्टेबल भइहाल्यो नि, त्यो त एकैछिनको त्यो।
भनेको लगभग 1-2 दिन मात्र हो कि। जस्तै अब मैले एउटा भिडियोमा एकजनासँग काम गरेको छु भनेदेखि त्यहाँ त्यो एउटा काममा चाहिँ हाई हेलो मात्र हुन्छ, त्यसपछि सेकेन्डमा खाना खानुभयो हुन्छ होला, त्यसपछि अस्ति तपाईँको भिडियो हेरिरहेको थिएँ भने कुरा गर्ने पनि कुरा चाहिन्छ अरे, कुरा गर्नलाई पनि कुरा चाहिन्छ अरे कि।
त्यही। स्टेप बाई स्टेप हुन्छ नि त। डेफिनेटली।
अनि तपाईँहरूको जोडी यति हिट भयो कि त्यो अन स्क्रिन मात्रै होइन, अफ स्क्रिन पनि होइन, धेरै अडियन्सहरूले चाहिँ यीसँगै भइदिउँ नछुट्यौँ त्यति प्रेम दिनुभयो। कुनै टेलिश्रृङ्खलाको जोडी धेरै पछाडि यहाँले हिट गराउनु भएको होइन। अन स्क्रिन त it's okay, off screen जब त्यस्ता कमेन्ट्सहरू आउँथ्यो, अहिले त अब यतै बधाई छ, धेरै कुरा विवाह गर्नुभयो, बुवा बन्दै हुनुहुन्छ साँच्ची होइन, बिर्सेछ हामीले त होइन, बधाई छ। अब अहिले त खासै यस्ता कुरा गर्न नमिल्ला, तर पनि यति धेरै अफ स्क्रिन पनि रुचाउनुहुन्छ नि अडियन्सले। यो चाहिँ माया बाहेक अरू आफू दुईजना बस्दाखेरि चाहिँ त्यो कमेन्ट्सहरू हेर्दा, रेस्पोन्सहरू हेर्दा के गफ गर्नुहुन्थ्यो?
हामी त्यस्तो पर्सनल्ली काम बाहेक बाहिर हाम्रो भेटै भएको छैन।
भएको छैन, हुँदैन।
प्रमोसनको बेलामा कि त कुनै इभेन्टमा सँगै परिरहेको छ भने त्यो बेला हुन्छ। त्यस बाहेकको लगभग हामी सँगै काम गरेको 8 वर्ष भयो, 7-6 वर्ष, 6 वर्ष, 6 वर्षको अन्तरालमा हामी पर्सनल्ली भेटेर कफी पनि खाइएको छैन।
6 वर्ष। थाहा छैन। अँ त नि, मैले भर्खर याद गरेँ।
किन त्यस्तो छ?
छैन।
के समस्या थियो, के आइलाग्यो?
समस्या त्यस्तो समस्या होइन, खै के नजुरेको फेरि।
काम भएन त भेट्ने हो होइन। ऊ
यस्तो पनि भयो दाइ, हामी रेगुलरली अब सिरियलमा त हप्ताको एक दिन सुट हुन्छ नि त, अनि हप्तै पछि भेटिरहेको छ त्यो।
बिचमा म्युजिक भिडियो नि परिहाल्थ्यो।
अनि त्यसपछि धेरै त्यो भेट्न जरुरी थिएन, यति धेरै भेट भइसक्थ्यो कि त्यो फेरि भेट्नै पर्ने सिचुएसनै थिएन कि। हप्तामा 2 दिन नभए उस्तै पऱ्यो, सुट हुँदाखेरि 2 दिनै त्यही हुन्थ्यो, बाँकी 4-5 दिन त्यस्तो त्यस्तो।
यो सबै कुरा जुर्नु पर्दो रहेछ कि होइन, धेरै कुरा जुरेर मनका कुरा साटिरहेछौँ हामी होइन, त्यो भइराखेको छ। अर्को म सम्झिँदै थिएँ, अब पियानासँग त तपाईँ आइसके पछाडि अझ 3-4 वर्ष भयो होला हाम्रो अलिकति त्यो राम्रोसँग फ्रेन्डसिप भएको। सागर दाईसँग त हामी दुवैजना स्ट्रगल गर्दै थियौँ होला होइन यो इन्डस्ट्रीमा चिनिनको लागि, त्यो बेलादेखिको फ्रेन्डसिप। अब क्यामेरा पछाडि गफ गर्नु पऱ्यो भने त हामीसँग यति धेरै गफहरू छन् होइन।
ए गफ छन्,
त्यो 10-11 वर्ष अगाडि जब पहिलोपटक अमेरिका जाँदै हुनुहुन्थ्यो,
हामी सँगै थियौँ,
तपाईँ जानुभयो म गइनँ अमेरिका, त्यति हो फरक होइन। तर त्यो दिन, त्यो उमेर, त्यो माहौल फर्केर हेर्दा अहिले के लाग्छ?
रमाइलो लाग्छ। त्यो बेलामा हामी एउटा टिम थियौँ कि होइन, अनि जहाँ जतिखेर जसलाई जे पर्दा पनि हामी गइ नै राखिरहेको हुन्थ्यौँ। अनि त्यो दिन चाहिँ स्पेसल्ली त्यो दिनको माहौल चाहिँ मजाको थियो। म लास्टमा जान्न भन्दाखेरिमा अमेरिका जान्न झ्याउ लाग्यो भनेर हिँड्दाखेरिमा होइन भने उसले समातेर
उयो हो र?
उहाँ र हरिश दाईको थियो
लिएर गएको,
ए
होइन, अमेरिकाको फ्लाइट हुनु 2 घन्टा कि 3 घन्टा बाँकी छ, दुईजना केटाहरू अल्छी लाग्यो हामी नजाने भनेर बस्छन्।
किन?
त्यति झ्याउ लाएर। अनि मदनले समातेर लिएर गएको एयरपोर्ट, होइन तपाईँहरू जानुपर्छ भने।
आमा है, कस्तो छ नि त्यत्रो भिजा किन लगाएको त नजाने भए?
भिजा पनि फेरि यस्तो खतरा पाराले लगाएर आउनु भएको थियो। भिजा लगाउने कहानी भन्न मिल्छ दाइ? कहिले मिल्छ होला है?
कान त अब मैले धेरै ठाउँमा भनिसकेको छु होइन,
त्यस्तो गरेर भिजा लगाएको मान्छे होइन, म जान्न।
एटिट्युड। अब त्यो बेलामा नपाउनेले केरा पायो बोक्रैसँग चपायो भन् जस्तो हो त्यो चाहिँ।
बोक्रोसँग खायो।
तर जे होस्,
तर मलाई नि युके अब मेरो त एन्ट्री गरिराख्नुपर्छ क्या, अनि त्यसपछि चाहिँ युके पर्सनल कुरा हो, तर के हुन्छ भने एन्ट्री गर्नुपर्छ।
कहाँ एन्ट्री गरिरहनुपर्छ? ए ओके,
अनि नर्मली चाहिँ म 2 हप्ताको 1 हप्ताको मेरो पिआर छ,
तिमी त सिटिजनै हो नि होइन? PR, okay.
अनि एन्ट्री गर्नु पर्थ्यो। प्लस मैले नर्मली 1 हप्ता जस्तो नै जम्मा 1 हप्ता बस्ने, किन के हुँदो रहेछ भने ओहो नेपालमा कति कुरा मिस भइरहेको छ, यहाँ बसेर त हुँदैन भनेर अनि म छिट्टै फर्किन्थेँ कि। त्यही भएर बाहिर तपाईँहरूलाई एज एन प्रोग्राममा त ठिकै भइहाल्यो, तर मलाई बाहिर जाँदाखेरि चाहिँ गिल्टी फिल हुने कि ल मैले कामहरू गरेको छैन भन्ने जस्तो।
यति एकदम सिरियस भएर सुनाउनु भएको थियो, यति सुनाउनु लाग्यो हामीलाई सिरियस बनाउनु भएको थियो, हामी कस्तो हाँसिरहेको थियो, एक्कासी सिरियस बनाइदिनु भयो, त्यति भन्नुभयो होइन। तर गिल्टी फिल नगर्नु, अब के गर्ने त, जानै पर्छ तपाईँ होइन, सबैजना उतै हुनुहुन्छ।
अप्सन पनि हो नि त होइन। अब भोलि यो भएन भने त्यो छ, कमसेकम तिमी ह्याप्पी हुनुपर्छ कि तिमीसँग अप्सन छ होइन।
डेफिनेटली त्यो हो, डेफिनेटली।
अनि पछिल्लो टाइम तपाईँको चाहिँ खास युएसएमा के छ दाइ? तपाईँ नि इन्ट्री मार्न गए जस्तो गएको गइ गएको गइ गरेर देखिरहेको थिएँ म।
यो एक वर्षको अन्तरालमा 3 चोटि गएँ। एकचोटि 6 दिनको लागि गएँ, 6 दिनको लागि गएको थिएँ म्युजिक भिडियो सुट गर्न।
पानी परेर, पानी परेर।
अर्कोचोटि मेरो दाइको छोरीको बर्थडे थियो, बर्थडे, अनि मैले दाइको छोरी देखेको थिइनँ, अनि छोरी भेट्न पनि गएको थिएँ।
बर्थडे, बर्थडेमा अमेरिका।
त्यो बेला पनि 6 दिन बसेँ। लास्ट टाइम 10 दिन बसेको थिएँ। खास नेपालमा अलिकति ब्रेक चाहियो भनेर गएको थिएँ 10 दिनलाई। त्यति
जे होस् ठिक छ। त्यो बेला हामीले जबरजस्ती दाइलाई ट्याक्सीमा चढाएर अमेरिका नपठाएको भए अहिले यस्तो पानी पँधेरो हुँदैन थियो।
अहिले के फिल हुन्छ भने कलाकारहरू नेपाल छोडेर बस्न चाहिँ सक्दैनन् जस्तो फिल हुन्छ क्या। त्यो मेरो ओपिनियन है। यो जुन लेभलको हाम्रो एभ्रिडे लाइक हुन्छ नि एक्टिभिटिजदेखि लिएर त्यो वार्मथ हुन्छ क्या, टिमसँग काम गरेर हुन्छ, भिजिरहेको हुन्छ नि, उहाँ गएको उहाँको लाइफस्टाइल चाहिँ भेरी रोबोटिक के, बिहान जाऊ बेलुका आऊ, खाना तताएर खाऊ, it's just like हुन्छ नि रोबोट जस्तै रोबोटिक्स क्या।
मोनोटोनस काइन्ड अफ।
फेरि यो रमाइलोको बिचमा एउटा सिरियस लाइन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
म सिरियसली
हामीले स्वीकार्य यो कुरा
मेरो कहिले पनि इन्टरभ्यू फनी कहिले भएको छैन सिरियसली।
आइसकेपछि हाँस्ने कुरा नि हुँदैन नि त यार।
हुँदैन। अब बिग्रेला मेकअप सेकअप होइन, 8 बजीदेखि बिहान आज मेकअपमा बसेर 12 बजी आइपुगेको होइन।
हो हो,
होइन
अघि इन्टरभ्यूकै दौरानमा 3 घन्टा लाएर मेकअप गरेर आएको भने
हो होइन त। के खास के गर्नुहुन्छ तपाईँहरू 3 घन्टासम्म चाहिँ के हुन्छ प्रोसेस?
कुरा
मेकअप गर्न गए कि कुरा गर्न गए?
यस्तै अब यस्तो हुन्छ नि त, लाइक रेडी भएपछि फोटोसोटो खिच्नु मन लाग्छ, रिल्सहरू बनाउनु मन लाग्छ। अनि 11 भनेको नि टक्कै तपाईँले पनि 1 घन्टा थपिदिनु भयो नि त। अनि त्यहाँ म चाहिँ अनि अलिअलि टिकटक सिकटक बनाएर बसेँ।
तिमीलाई 12 भने चाहिँ मैले यताबाट यताबाट आएछ
12 होइन। जे होस् ठिक छ, फाइनली भेटियो केटाकेटी हो भने जस्तो भेट भइराखेको छ नि त, हाँसियो, फेरि सिरियस हुनुपर्छ होइन। तपाईँ सकिगोनीमा हुनुहुन्न हो आजभोलि, के समस्या आयो?
समस्या त्यस्तो समस्या भन्दा समस्या होइन, अहिले चाहिँ फिल्मको लागि अलिकति रिजर्भै बसौँ न भन्ने हिसाबले त्यति नै हो।
उहाँहरूको पनि त फिल्मै हो, उहाँहरू त रिजर्भ हुनुहुन्न। फिल्मभन्दा धेरै अगाडिदेखि रिजर्भ बस्नुभयो त तपाईँ, त्यस्तो के एक्सक्लुसिभ
होइन। यस्तो थियो, उसको बिचमा पढाइ पनि थियो के अरे होइन।
थियो थियो थियो।
अनि ऊ बिचमा लगभग 6-8 महिनै युके बस्यो क्या,
युके 3 महिना बसेँ, त्यही भएर पनि ब्रेक भयो मेन त। ठ्याक्क
ब्रेक भयो। अनि त्यसपछि ठ्याक्कै अब मुभी गर्ने प्लान भयो, त्यही भएर ऊ अलि रिजर्भै बसेको होला।
अनाउन्समेन्टको दिन, हो अनाउन्समेन्टको बेला ठ्याक्क आइपुगेको थिएँ। अनि
त्यस्तो केही समस्या अब नगरौँ भन्ने कि अब फेरि देखिन्छ कि
नै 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 त्यो त अब पहिला सुरु लास्ट चरणमा हेरौँ, त्यहाँ पहिला देखिन्छ नि त, अनि त्यसपछि बिस्तारै त होइन।
होइन? जस्तो इन एन्ड आउट भइरहने हुन्छ होइन, जहाँ पनि कलाकारहरू इन एन्ड आउट भइ नै रहन्छ, तर अब कस्तो नोटिसेबल हुनुहुँदो रहेछ त होइन? उहाँ आउट हुँदाखेरि किन आउट हुनुभयो भने चियो चासो र चर्चा हुनु भनेको फेरि तपाईँले कस्तो इम्प्याक्ट छोड्नु भएको छ त्यो टिम, त्यो टेलिश्रृङ्खलामा भन्ने पनि हो नि त।
सोसियल मिडियामा चाहिँ म्याक्सिमम् क्वेसन चाहिँ त्यही हुन्छ, त्यो टिकटक्सहरू हाल्दा नि फेस यताउति अनि कहिले आउने कहिले आउने नआउने भन्नुहुन्छ नि।
आज भन्नु न त, कहिले आउनुहुन्छ, नआउने कि आउने कि?
त्यो त फेरि खै let's see, पहिला फिल्म सकाम अनि त्यसपछि चाहिँ।
तपाईँको त एज अन स्क्रिन कपाल हो उहाँ होइन, सबैभन्दा रुचाइएको अन स्क्रिन कपाल हो। फेरि सँगै टेलिश्रृङ्खलामा सहकार्य होस् भन्ने चाहना त होला, तर कहिले होला भन्ने चाहिँ हाम्रो प्रश्न हो।
हुन्छ, पक्कै पनि हुन्छ, किनकि ऊ अहिले बिजी छ, उसको पर्सनल कामहरू पनि छ भने, किनकि अफ स्क्रिन कुरा हुँदाखेरिमा उसले मसँग धेरै कुराहरू सेयर गरेको छ होइन। अनि अहिले ऊ पर्सनल लाइफमा पनि बिजी भएको कारणले र प्रमोसन पनि गर्नुपर्ने अनि पर्सनल लाइफमा पनि बिजी छ, त्यो कारणले चाहिँ आउनु नपाएको हो। पक्कै पनि अब फिल्म रिलिज भइसकेपछि फेरि पनि देखिन्छ हामी एउटै स्क्रिनमा। र अर्को कुरा म पनि देखेको छैन नि विगत 5-6 भाग भयो, किन भन्दाखेरि म आफू पनि प्रमोसनमा हिँड्नुपर्ने भएर भएको कारणले हो।
तपाईँको त भइरहन्छ नि त, फेरि अगाडि बिचमा 2-4 एपिसोड छोड्नुभयो, फेरि आउनुभयो।
के काम पर्छ घरि के काम पर्छ, तर एउटा दुइटा एपिसोड ग्याप हुन्छ, फेरि हामी त त्यसरी म्यानेज गर्छौँ कुराहरू। अब पढाइ त्यही नै त हो,
होइन हामी पनि पढ्छौँ त, म पनि पढि नै राखेको छु, काम पनि गरि नै राखेको छु।
काम पनि गर्छौ होइन। काम तिमी यहाँ अहिले हामीसँग 1 घन्टा छौ, फेरि तिमी गएर पढ्नु मिल्यो नि त। अब हामी त सिरियलमा गइसकेपछि त कन्टिन्यू 2 दिन बस्नुपर्छ
त्यस्तो के पढाइ छ 2 दिन पनि छोड्न नमिल्ने भन्नेमा अड्किएकै म यहाँ खास।
होइन। यस्तो हो, हप्ताको 2 दिन भनेको त तिमी महिनाको 8 दिन भयो। अब उसको कलेज होला, उसको क्लास होला, उसको होमवर्क होला, हरेक कुराहरू हुन्छ नि त।
ल ठिक छ, ठिक छ। अब मैले भयो मेरो, म तपाईँहरूले यो भन्नुहुन्न के भयो भन्ने कुरा मैले बुझिसकेँ होइन। ठिक छ, it's okay, जे जे हुन्छ राम्रोको लागि हुन्छ। डेफिनेटली पछि हामीले हेर्न पायौँ भने त्यो एज अ दर्शकको रूपमा पनि चाहना हो, सँगै फेरि तपाईँहरूलाई हेर्न पाइयोस्, देख्न पाइयोस् भनेर। अब दुईजना भइसके पछाडि बले र मुन्नीको क्यारेक्टरमा केही न केही चाहिँ सुन्नु पऱ्यो। अब तपाईँले त्यो घुमाएर फेरि उही लाज शरणम छिराउने होला त्यहाँभित्र पनि होइन। तर एज अ क्यारेक्टरको रूपमा अब धेरै पछि भेट भयो यहाँहरूको मानौँ होइन। बले र मुन्नीको म अब डिरेक्टर भइसकेँ, स्क्रिप्ट मैले तपाईँलाई दिइसकेँ, स्क्रिप्ट बुझिसक्नुभयो यहाँहरूले होइन, हाम्रो स्क्रिप्ट राम्रो छ होइन। बले र मुन्नीको भेट भयो धेरै पछाडि, के गफ गर्नुहुन्छ होला बले र मुन्नी है?
ए आमा हो मुन्नी, यतिका दिनसम्म तिमी कहाँ छेउ?
भैलु हेर्नुहोस् न, मेरो त पढाइको हिसाबले समय नै मिलेन।
समय मिलेन? मेरो त समय नै समय थियो। त्यो मदनले चिया खान बोलाएको थियो, त्यहाँ पनि गएँ, तर त्यो चियामा पनि तिम्रो बास्ना आयो मुन्नी।
भैलु बेबी, हजुरको महाशिवरात्रिको दिन के प्लान छ?
त्यही त हो नि, फागुन 14 गते लाज शरणम।
सँगै हेर्न जानुपर्छ हस्।
त्यो त हामी दुवैजना छौँ त, हामी दुईजना जानु परेन।
The ultimate noodle experience. Current 3X Spicy Noodles, bold and flavorful.
बले र मुन्नीले नै बोलाइसके पछाडि त डेफिनेटली फागुन 14 मा दर्शकहरू आउनुहुन्छ हलसम्म हेर्नको लागि। तर सिनेमा अब जति हामीले यहाँहरूको प्रचार सामग्रीहरू हेऱ्यौँ, गीतलाई यति धेरै अडियन्सले रुचाइरहनु भएको छ, यहाँले टिजर सार्वजनिक गरिसके पछाडि त झन् यस्तो धुमधडाका आउनुभयो, नसोचेको अकल्पनीय रूपमा होइन, घन्टाको लाखौँ पर्ने हेलिकप्टर चढेर होइन, गुन्डाको नाइके नै हो कि अब हिरोको नाइके हो हिसाबले झर्नुभयो दाइ तपाईँ त। यो ट्रान्जिसन क्यारेक्टरको यसलाई कसरी लिइरहनु भएको छ? अडियन्सले त भयङ्कर रुचाइरहनु भएको छ।
हेलीबाट झरेको भन्दा पनि मैले लाज शरणमभित्र गरेको क्यारेक्टर चाहिँ त्यो क्यारेक्टर गर्न नि मजा लागेको थियो कि मलाई। फ्लोरमा गएर एक्ट गर्न पनि एक किसिमको आजसम्म मैले त्यत्तिको डेडिकेटेड भएर मैले काम गरेको थिएँ जस्तो मलाई लाग्दैन है। अनि not only me, मेरो होल टिम, सबै टिम यस्तो डेडिकेसन थियो नि होइन। इभन मुन्नी, कक्रोच होइन, कुमारजीले डिरेक्सन गर्दाको त्यो डेडिकेसन, किनकि हामीमा यो एक किसिमको भोग थियो कि अझै पनि छ होइन।
कुमार दाई अझै पनि छ।
अनि त्यो चिजले चाहिँ मजा छ कि भित्र काम गर्न नि मजा, र त्यो टिजर आइसकेपछि हेर्न झन् मजा लाग्यो।
त्यही त।
यसो हेर्दा आफू, म फेरि मेरो पहिलो चलचित्र हो जसको मैले अगाडि न टिजर हेरेको छु, न ट्रेलर हेरेको छु, न मैले मुभी हेरेको छु। म डाइरेक्ट टिजर युट्युबमै हेरेँ हो, अब ट्रेलर पनि त्यही हो, न गीतको एडिटमा गएँ, युट्युबमै हेरेँ। अब मैले मुभी पनि मैले हलमा हेर्ने हो। म आफै यति धेरै एक्साइटेड छु कि त्यो कसलाई भनौँ कसलाई भनौँ कसलाई भनौँ हुन्छ नि कहिलेकाहीँ खुसीका कुराहरू भन्ने साथीहरू भेटिन्न नि, मनका कुरा होइन, फोन गरेर बोलाइ बोलाइ आज त मेरो यो भयो भनिन्छ नि, आफू बढी एक्साइटेड हुँदा।
मनका कुरा।
त्यो एक्साइटमेन्ट त चाहियो। फेरि अर्को यहाँहरू दुईजना आज प्रतिनिधि पात्र हो र अबका केही एपिसोडहरू लाजो शरणम डेडिकेट पनि हुँदैछन् जस्तो लाग्दैछ मलाई। तपाईँ यति धेरै टिम हुनुहुन्छ होइन, उहाँहरूको कन्टिन्यू स्केड्युल बसिराखेको छ सोहरूको होइन, सो त्यो फेरि अर्को खुसीको कुरा हो। अनि जहिले पनि यो हास्य कलाकारहरूले आफ्नो परिचयलाई जहिले पनि बदलिरहनु भएको छ होइन। हरिवंश आचार्यज्यूहरूले सुरुवात गर्नुभएको, बिचमा दीपक दाईहरू, सीताराम सम्बोधनको हिसाबले मामा हो मेरो, सीताराम मामाहरूको टिमले गर्नुभएको र यहाँहरूको टिमसँग आइपुग्दाखेरि होइन, हास्य कलाकारलाई हेर्ने एउटा दृष्टिकोण थियो, चलचित्रमा उहाँले प्रस्तुत गर्ने एउटा शैली थियो। तर चाहे त्यो हरिवंश आचार्यज्यूहरूका सिनेमा हुन् अथवा दीपक दिपाको टिमको सिनेमा होस् अथवा अब यहाँहरूको टिमले गर्दै गर्नुभएको सिनेमाको कुरा होस् होइन, पुरै भाष्य नै परिवर्तन भइरहेको छ। अनि चुनौती छ होला, तपाईँहरू चाहिँ तेस्रो जेनेरेसन हो हास्य कलाकारको जो सिनेमामा आउनुभएको छ होइन। पहिलो हरिवंश आचार्यज्यूहरूको जेनेरेसनले प्रमाणित गरिसक्यो, दीपक दिपाको टिमले प्रमाणित गरिसक्नुभयो, अब यहाँहरूको टिमलाई त्यही लेभलको प्रमाणित गर्नुपर्ने जरुरत छ। यो प्रेसर छ टिमलाई?
हामी चाहिँ ढुक्क छौँ मुभीलाई लिएर, हाम्रो टिम चाहिँ ढुक्क छ। जुन किसिमको स्क्रिप्टै हामीलाई लगभग 2 वर्ष, दुईभन्दा अझै बढी वर्ष लगाएर होइन स्क्रिप्टमा काम भएको छ। हामी स्क्रिप्टमा यो चाहिँ ओके छ है, अब बल्ल हामी फ्लोरमा जान तयार भयौँ है भनेपछि बल्ल फ्लोरमा गएको हो नि त होइन। यो मेहनत त हाम्रो 4-5 वर्ष अगाडिदेखिको मेहनत हो नि त। भनेको एउटा बच्चा जन्मिनलाई टाइम लाग्ने हो कि जन्मिसकेपछि हुर्किनलाई टाइम लाग्दैन नि।
त्यो अब तपाईँलाई थाहा होला, जन्मिनलाई टाइम लागिरहेछ तपाईँको।
एउटा भनेको अर्को आयो भनेको लाज शरणमलाई लिएर हामी चाहिँ हाम्रो टिम चाहिँ ढुक्क छ होइन। अनि अर्को कुरा हास्य कलाकार भन्नु, मेन कुरा हामी कलाकार हो होइन, हामी कलाकार हो। हामीले हास्य टेलिश्रृङ्खला खेलिसकेपछि हामीलाई हास्य कलाकार बनाइयो,
मन पराइदिनु भयो।
मन पराएर त हास्य कलाकारको ट्याग भयो। अब यता मोडलिङमा आइसकेपछि मोडल भनेर ट्याग आयो, अब उता गइसकेपछि अब ट्याग भन्ने चिज लाग्दै जाने चिज हो। आफू परिवर्तन हुनु भएन, आफ्नो डेडिकेसन छोड्नु भएन, आफ्नो मेहनत छोड्नु भएन। अरू भने त अब दर्शकले बनाउने कुरा हो। अरू
आज जे बनाउनु भएको छ फेरि तपाईँहरूको निरन्तरको मेहनतमा दर्शकको साथले नै भन्नुभएको यहाँहरू होइन।
एक्ज्याक्टली हो नि, हो नि।
भेट्नुभयो श्रीमतीलाई उहाँको
मैले एकचोटि भेटेको छु,
सँगै, कस्तो लाग्यो जोडी?
एकदम सुहाएछ। अँ, राम्रै लाग्छ मलाई बाउजू, टिकटकहरू आइरहेको हुन्छ।
टिकटक त एक बिहे गर्ने बित्तिकै त उहाँले अहिले पहिलो बिहे हो होइन, त्यति एक्साइटमेन्ट हुन्छ होला होइन।
ए अँ त नि, ओ my God, त्यो सर्ट, नो त्यो सर्ट नै, त्यो सर्टवाला थियो नि, बेलुका चाहिँ डिफ्रेन्ट, लाइक जे भए पनि बेलुका
पहिलो यसरी भने
दिउँसो दादाले लाउनु भयो, बिहान उठ्दा भाउजूले लाउनु भयो।
अँ अँ त्यस्तै ट्याक्क टिकटकमै आएको थियो त,
त्यो त्यहाँभित्र अरूले कसरी लिए, तर मैले त्यो चिज के देखाउन खोजेको थिएँ भन्दा एक अर्काको माया होइन।
जानेर गराएको थिएँ।
जस्तै मेरो वाइफ मेरो हाइटको छ कि, मेरो वाइफले अहिले पनि म हिँड्नु पर्यो, हामीसँगै हिँड्नु पऱ्यो भने अँगालो मारेर हिँड्छ होइन।
ठिक छ त, राति सर्ट अदला बदली भयो, हामीले मान्यौँ त भयो त, अब
त्यो राति र बिहानको होइन नि त, त्यो एउटै टाइमको हो यार।
त्यो सर्ट अदला बदली भयो
जे भयो नि
म अर्कै भन्न खोज्दै थिएँ, त्यो सब हाँसिदिएर ठ्याक्कै बिर्साइदिएँ।
होइन। अनि के त्यस्तो यो यस्तो सरप्राइजली तपाईँले विवाह गर्नुभयो होइन? उहाँले त बिचरा युकेमा हुनुहुन्थ्यो, आएर गुनासो पनि दुई चार ठाउँ पोख्नु भयो होइन।
हो, मिडियामै पोख्यो
अब हो त।
होइन, धेरैको गुनासो थियो। के भइदियो भन्दाखेरिमा म यो वर्ष टोटल प्याक थिएँ। यो 81 सालको वैशाखदेखि नै म चैतसम्म मेरो स्केड्युल चाहिँ बिजी थियो। अनि घरबाट चाहिँ मलाई पहिल्यैदेखि बिहे गर बिहे गर बिहे गर बिहे गर भने भने गर्ने, अनि आफू काममा बिजी भएको भई भएको भई भइयो। त्यसपछि एक दिन घरबाट धेरै देखाउनु भयो, अब चाहिँ होइन अति नै भयो, यसै पनि बिहे गर्नुपर्छ उसै बिहे गर्नुपर्छ भन्ने आफूलाई फिल भयो। त्यसपछि हुन्छ हेर्दै गर्छु, कुनै कोही चित्त बुझ्यो भने ओके हुन्छ। अनि मैले उसलाई हेरेँ, मलाई चित्त बुझ्यो, उसले मलाई हेऱ्यो, उसलाई चित्त बुझ्यो। 7 दिन अगाडि भेटेर 7 दिनपछि बिहे गरेको मैले।
ए हो, त्यो चाहिँ मलाई थाहा थिएन नि।
हो
ड्याम, एक्ज्याक्टली 7।
त्यस्तो आगो के लागेको थियो?
होइन, अब उसको नि
तर यस्तो हुन्छ अरे कि यस्तो कुराहरू वेन कसलाई भेटेपछि ठ्याक्क थाहा हुन्छ अरे कि you know कि यही हो मेरो मान्छे भनेर। मलाई चाहिँ ह्याभिङ त्यो ठ्याक्क लाइक यही राइट पर्सन हो भनेर हुन्छ अरे है, मलाई थाहा छ।
भाइब्स मिल्नुपर्छ होइन। अनि
तपाईँले भन्नुभयो नि 2081 सालमा म यस्तो प्याक थिएँ, मेरो सेड्युल यस्तो छु पनि, अझै पनि हुनुहुन्छ, सकिनलाई अझै बाँकी छ 2 महिना होइन, तर त्यस्तो प्याक हुनुहुन्छ जस्तो पनि लागेन, रिजल्ट आउन लागिसक्यो त।
घर त गइरहेको छु नि त म यार, घर त गइबस्छु त। प्याकै भए पनि म सुटिङ सकाएर त जाने घरै त हो नि यार।
यस्तो खुसीको खबर दिने यता पनि के हतार लागेको थियो तपाईँलाई भन्नु त? हामीलाई त्यस्तो चाँडो चाँडो छ, बिहेको पनि सरप्राइज दिनुभयो, फेरि एकैचोटि बुवा बन्दै हुनुहुन्छ भन्ने पनि सरप्राइज दिनुभयो। I think 5 months रनिङमा हुनुहुन्छ,
होइन यस्तो थियो, अझै त्यो त जन्मिसकेपछि थाहा दिनेको प्लान थियो, नलुक्दो रहेछ।
तर नलुक्दो रहेछ,
साथीहरूले हस्पिटलमा देख्दा रहेछन्, गएर नर्सलाई कति महिनाको भयो भनेर सोधिदिँदा रहेछन्, अनि पछि आएर न्युजमा लेखिदिँदा रहेछन्।
लेखिदिँदा रहेछन्।
अनि अब सत्य कुरालाई मैले लुकाएर त लुक्दैन, जे सत्य हो सत्य त सत्य हो। त्यही भएर मैले के बोल्ने भन्दा जे सत्य हो हो नै भन्ने हो।
यो नयाँ जिम्मेवारीको होइन, यो त अझ ठुलो जिम्मेवारी हो नि त होइन, बुवा बन्दै हुनुहुन्छ, उत्साह नर्भसनेस के छ?
यस्तो छ, म मेरो लाइफलाई चाहिँ इजिली लिन्छु कि गो विथ the flow भन्ने मान्छे हो। र म यत्रो काम गरेँ, मेरो लाइफको यो फेजसम्म आइपुग्दा म जति एक्साइटमेन्ट अरू चिजमा थिएँ, हिजो दिनमा त्यो एउटा चिज पाउनको लागि धेरै मेहनत गरिन्थ्यो नि, त्यो जे पनि त्यो चिज पाउनको लागि मेहनत गरिन्थ्यो, त्यो पाइसकेपछि एक्साइटमेन्ट हुँदैन। तर म अहिलेको फेजमा चाहिँ म अति नै एक्साइटेड छु। मेरो लाइफको नयाँ जर्नी हो, मलाई मेरो नयाँ जर्नी कसरी जान्छ हेर्न पनि मन छ।
हामीलाई पनि हेर्न मन छ, सँगसँगै हेरौँला होइन। धेरै करियरका यात्राहरूमा जीवनका उतार चढावहरू पनि सँगसँगै हामीले हेरेका छौँ होइन।
होइन, तिमीले त देखि नै रहेछौ नि, उतार चढाव कहाँ के भइरहेछ, कसो भइरहेछ, लाइफ मेरो कहाँ गइराखेको छ।
सो यो यात्रामा पनि
तिमी मेरो एउटा साथीभाइ भन्दा पनि वेल विसर साथीभाइ दाजुभाइ हो कि हामी, होइन? र त्यो म
कस्तो दाजुभाइ भइएछ हेर त, बिहेमा पुलाउ खान पनि बोलाएनन्।
होइन, फेरि म बरालिँदै
ओके,
गर्दा पनि तिमीले मलाई फोन गरेर दाइ यस्तो भइरहेछ यो होइन है भनेर सम्झाउने मान्छे त तिमी पनि हो।
के बिचमा के गल्ती भएर बिहेको पुलाउ खान पाइएन भन्नु त?
अब
अब भात खुवाइमा खाने हो त कि न्वारानमै बोलाउनुहुन्छ?
Next question.
ठिक छ, अब यो हुँदो रहेछ। हाम्रो पनि कुनै दिन बिहे भएछ भने हामी पनि सरप्राइज दिन्छौँ। अनि हाम्रो मतलब अरू
बोलाउँदैन, तिम्रो मात्र हो र भने यहाँ धेरैको गुनासो छ मलाई। अहिलेसम्म मेरो धेरैजना साथीभाइहरू मसँग बोलेको छैन मैले बिहे गरेको कारणले
त्यही त।
होइन, बिहे गरेको कारणले त होइन, नबोलाएर, बिहे गर्दा त खुसी नै छन् होइन, नबोलाएको कारणले गर्दा होला। बरु तपाईँको बिचका उतार चढाव, अरू पर्सनल प्रोफेसनल लाइफका धेरै कुराहरू आए, यता अर्कै हुनुहुन्छ फेरि जसको कहीँ कतै हल्ला सुनिँदैन केही पनि। यो लुकाउने आइडिया के छ भन्नु त? प्रेमी लुकाउने, ब्रेकअप लुकाउने, भइगयो भने इफ होइन, मायालुहरू लुकाउने, खबरहरूबाट टाढा रहने उपाय के छ सिकाइदिनुहोस् त।
मलाई चाहिँ काम चाहिँ बोलोस्, म बोल्दिनँ जस्तो मान्छे लाग्छ क्या।
भनेपछि प्रेमी हुनुहुन्छ, लुकाइरहनु भएको छ,
नो नो प्रेमी त नो, म त इरिटेटेडै हुन्छु। अब यो भ्यालेन्टाइन विक छ, मलाई त कतिलाई सकेर जस्तो
भने त्यति धेरै अप्रोच आउनु थाल्यो तिमीलाई।
छैन भन्नाले
तिमीलाई इरिटेसन हुनु भने हो त,
इरिटेट हुने गरी आइराखेको छ
नाइ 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 छैन, म एकदम भेरी सिङ्गल, एकदम ह्याप्पी पनि छु।
भनेर हामीले पत्याउनु पर्यो दादा,
होइन सिरियसली एकदमै सिङ्गल अनि ह्याप्पी।
गल्ती भयो हामीले पत्ताइदियौँ।
हामीले पत्यायौँ, गल्ती भयो हाम्रो,
मेरो चाहिँ नर्मली प्राइभेटै बस्नु मलाई, किनभने अब अलरेडी पब्लिक फिगर भएपछि सर्टेन लेभलको मान्छेहरूलाई चासो हुन्छ, त्यो पनि स्वाभाविकै हो। अब हरेक लाइक पाइला पाइलामा अनि अलिकति आफूलाई पनि राख्ने
लुकाउनु पर्छ।
भन्दा पनि नेचर पनि होला, अलिकति प्राइभेटै छु म।
यस्तो कुराहरू 2-3 वर्ष अगाडि दाइले सिकाउनु भएन।
अनि फेरि यस्तो हो नि त कान्छा, तिमीले सोध्ने पनि गर्नु पऱ्यो नि त।
हो सोध्छु म त, बेला बेला अपडेट लिइराखेको हुन्छु के छ कसो छ।
अँ, त्यो पनि हो।
अनि तिमीलाई त सबै कुरा थाहा हुन्छ त, खोल्यौ नि त मनका कुरा।
हो होइन, म मेरो मनको कुरा मात्रै खोले भएन, उताको मनले नखोलेपछि। नेक्स्ट क्वेसन हो।
हस्,
त्यो आँखालाई यो आँखा साह्रै मन पर्यो, खै त।
ओके, अनि मलाई त आउँदैन अब।
अनि त्यो मन र यो मन भन्ने बित्तिकै मलाई ठ्याक्कै यो गीत आयो कि, त्यही भएर।
होइन, अब यस्तो हुँदो रहेछ दाइ, जति नै कोसिस गर्दा पनि कहिलेकाहीँ यो मनको कुरा त्यो मनले नबुझेपछि ऊ सक्यो।
यस्तो हो कि दाइ, भएको नो नो नो
अब अहिले हामी प्लिज,
भएको के भएको के
नो नो हो
हामी दाइ रे हाम्रो टाइटल स्पोन्सर करेन्ट हुनुहुन्छ, हामी गेम खेल्छौँ एकछिन। अब चाहिँ अलिकति स्पाइसी बनाएर कन्भर्स।
नाइ, मैले भन्नु खोजेको मदनजी, मदनजी, यस्तो हुन्छ कि हावा के अरे, हावा चलेपछि मात्रै पात हल्लिन्छ क्या।
मलाई दाइ भन्ने वर्डै सुन्न मन छैन, त्यो पनि भ्यालेन्टाइन विकमा। हजुर प्लिज। फुक्ता पनि हुन्छ कहिलेकाहीँ।
नभएर नि नथाहा पाएको क्या, भए त कसैले मलाई देख्थ्यो होला, डेटमा गएको देख्थ्यो होला, के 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 अब केही न केही हुन्थ्यो होला नि त। अब
होइन, तपाईँ फेरि युकेतिर जानुहुन्छ होला डेटिङ, हामीलाई थाहा हुँदैन क्या, त्यो भिजै छैन हाम्रो, कसरी जानु।
हामी भिजै छैन कि लगाइदिनु पर्यो देखाउनलाई होइन।
सो फेरि पनि अब हामी गेम खेल्छौँ। टाइटल स्पोन्सर करेन्ट नुडल्स रहेको छ। सो अलिकति स्पाइसी हुन्छ कन्भर्सेसन्स पनि, यो पार्ट पनि
ए यो करेन्ट चाहिँ हाम्रो
स्पोन्सर
स्पोन्सर हो।
स्पोन्सर भनेको मेरो पनि लुगा घर चाहिँ स्पोन्सर हो, प्रमोसन गर्दा नि मेरो आफ्नो नि लुगा घर।
you have a brand, तपाईँको लुगा घर छ
okay, तपाईँको लुगा घरलाई पनि thank you.
मेरो लुगा
कहिले स्टार्ट?
घरमा लुगा छ के?
घर चाहिँ मेरो लुगाको स्पोन्सर हो कि।
घरमा छ के लुगा?
ए हो, ए यो this is from Kasha, Kasha है यो चाहिँ।
Okay okay please don't cut है।
अनि यो no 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 no, this makeup and
This is from Sujan Design, thank you.
लुगा घर
hair, makeup and hair by Makeup by Janu.
अनि मेकअपसम्म नपुग न, कपडासम्म चाहिँ लुगा घर भन्न पाइयो कि।
ल ल लुगा, ल काशा।
ओके
ओके, ल पहिलो राउन्डमा म तपाईँहरूलाई गीतको बोल भन्छु होइन, त्यो गीतको बोलबाट तपाईँहरूले कुन चलचित्रमा समावेश भएको यो गीत हो, फिल्मको नाम भन्नुपर्ने हुन्छ। अब किनभने फिल्ममा आउँदै हुनुहुन्छ तपाईँहरू, थाहा छैन भने म भन्छु यो फिल्मको गीत हो भनेर होइन। चलेकै चलेका गीतहरू छन् प्राय प्राय होइन, अब कति थाहा पनि होला, थाहा भएन भने म भन्छु। अब यो उदित नारायण झा र दिपा झाले गाउनुभएको गीत छ। यो फिल्ममा चाहिँ राजेश हमाल र सञ्चिता लुइटेल हुनुहुन्थ्यो। यो भिडियोमा चाहिँ झुटो होइन यो कुरा साँचो छ, मन मिल्ने मायाको खाँचो छ। यो चाहिँ भगवानको नामबाट फिल्म छ।
रामकृष्ण समथिङ
सबै भगवानको नाम लिइसक्नु न।
एकैछिन एकैछिन,
कृष्ण हो कि?
कृष्ण
होइन, अर्जुन।
अर्जुन।
ए
यो गीतमा पनि उदित नारायण झा र दिपा झाको नै आवाज छ। निखिल उप्रेती र अरुणिमा लम्साल हुनुहुन्थ्यो। र यो चाहिँ यो फिल्ममा I think Rekha Thapa र रमित ढुङ्गाना पनि हुनुहुन्थ्यो। तर यो गीतमा चाहिँ विशेष निखिल उप्रेती र अरुणिमा लम्साल हुनुहुन्छ। र त्यो बेलाको यो one of the most successful film थियो, मेरो मनैको फुल टिपी।
मेरो मनैको फुल
धड्कन,
सिधै आयो नि, यत्तिको त हुनु पर्यो नि त,
मलाई पनि थाहा थियो, मैले नभने नि
पाइयो। म फेरि अब ठिक छ। अर्को छ आज 12 हाते पटुकीको कुरा गर मायालु।
मुगलान।
अप्सनै हो, केही भन्नै पर्दैन, यत्तिको हुनु पर्यो के।
मैले पहिला चाहिँ लास्ट मुभी नै हेरेँ बच्चा बेलामा।
होइन। यस्तो हो कि म ठ्याक्कै मनमा सोध्छु, उसले भनिदिइहाल्छ, त्यही भएर हामी दुइटै हुन्छ।
ठिक छ त, बलेको मनको कुरा मुन्नीले भन्न त पायो नि त, त्यतिसम्म छुट त छ हाम्रो होइन।
पायो पायो।
म त यसै नक्कली, म त उसै नक्कली।
मम्मी।
गुड। रिसेन्टली चलिरहेको फिल्म छ, प्रियङ्का कार्की र दिया मास्के फिचर्ड हुनुहुन्छ, समीक्षा अधिकारी र विज्ञानी पराजुलीको स्वर छ यसमा है त। कुटुमा कुटु सुपारी दाना।
2 रुपियाँ।
तपाईँ कुटुमा कुटु नभन्नु न, फिल्मको नाम भन्नु। यो त यस्तै प्रियानाले लगिसक्यो करेन्टको गिफ्ट जति जम्मै, तपाईँ त पछि नै परिसक्नुभयो। लास्ट क्वेसन, बिहे भएको छैन म कुमारिनी होइन म।
छक्का पन्जा पाँच।
यो राउन्ड प्रियानाले जितिसक्नु भएको छ, त्यही भएर अब चाहिँ के थियो त?
ए यो कम्पिटिसन थियो, सेट म्यान हो र।
जे पायो त्यही फेरि
मलाई पहिले किन भनेन यार, मैले त मनका कुराहरू भन्यो अनि त्यसपछि त्यो कम्पिटिसन होइन होला भन्ने कुरा।
ओके, प्रियानाको पालो, दुईटामा एउटा। जिग्री कि पाँडे?
भन्नै पर्ने।
हजुर, त्यो त छिटो भन्नु पर्यो, त्यो पनि त्यस्तो त पाइँदैन।
बा र आमा।
त्यस्तो ठिक छ त, कहिलेकाहीँ बा आमासँग पनि अब कोही रोज्नुपर्ने अवस्था आउँछ कि समय।
यो त धतुरेले भने जस्तै भयो।
यहाँ को बा को बा को आमा, जिग्री र पाँडे?
बाह्र आमा र
बा चाहिँ अर्जुन दाई, आमा चाहिँ कुमार दाई।
आमा चाहिँ ल को रोज्ने?
ल अब कसलाई रोज्ने त, बा कि आमा?
आमा होला।
भनेको को हुनुहुन्थ्यो आमा?
कुमार।
जिग्री? ओके ल, कुमार मामा।
कम्फर्टेबल छु।
ओके, सुबानी मुक्तान र इन्दिरा जोशी।
ओ नो, किन मेरो दुइटै कस्तो मनपर्ने मान्छेहरू।
हाम्रो पनि, मेरो पनि एकदमै फेभरेट र एकदमै my डियर मान्छेहरू हो।
ओहो कस्तो होला।
अँ ल प्लिज।
सुवानी होला।
सुवानी दी।
केकी अधिकारी और प्रियङ्का कार्की?
म त के के दिदी।
ओके, माला लिम्बू और अलिसा शर्मा।
अलिसा शर्मा।
आफ्नो फिल्मको हिरोइन आफैले छान्दैनन् बजारमा, यस्तो छ हेर्नुहोस्। लाज शरणमकी नायिका प्रियानाले छानिनन् आफ्नै फिल्मकी नायिका माला
नायिका जुन फिल्म फागुन 14 गते रिलिज हुँदै।
रिलिज हुँदा हेर्नुहोस्, नायिका नायिका बिच कस्तो टक्राव छ
होइन,
अनि
फिल्मभित्र।
मैले
ओके, समीर श्रेष्ठ और कुनसाङ बमजन।
I would say Samir Shrestha.
Samir Shrestha और प्रताप दास।
Pratap.
Okay, Sushant Khatri और पल शाह।
Paul Shah.
पल शाह और नाजिर हुसेन।
Nazir.
सागर लम्साल और हरि निरौला।
छ्या, कस्तो यही हुनुहुन्छ दाइ, बले दाइ।
होइन, मैले सागर लम्साल और हरि निरौला भनेको थिएँ, बले और कक्रोच भनेको थिइनँ।
सागर लम्साल।
ओके, दीपक आचार्य और कमलमणि नेपाल।
होला भाइ, धर्म सङ्कट के दुवै।
त्यो सबै दुवैजना एकदमै प्यारो मान्छेहरू हो नि, दुवैजना दाईहरू।
दीपक दाई, दीपक दाई, दीपक दाई।
ओके, उषा उप्रेती और गरिमा शर्मा।
गरिमा।
ओके, सागर दाईको पालो। आँचल शर्मा और अलिसा राई।
आँचल।
मेलिना राई और मिलन नेवार।
मिलन नेवार।
ज्योति मगर और मेलिना राई।
ज्योति मगर।
पल शाह और दुर्गेश थापा।
क्विट।
अब मिल्दैन, त्यस्तो पाइँदैन, क्विट गर्न पाइँदैन, त्यो अप्सन नै छैन, तेस्रो अप्सन नै छैन।
त्यस्तो मिल्दैन, मैले चाहिँ अनि भन्ने।
दुर्गेश थापा।
ओके, गम्भीर विष्ट और गजित विष्ट।
गम्भीर विष्ट।
सीताराम कटेल और कुमार कटेल।
कुमार कटेल।
सीताराम कटेल और विजय बराल।
सीताराम कटेल।
रक्षा श्रेष्ठ और प्रियाना आचार्य।
Nice one.
रक्षा।
त्यही भएर छोडेर जानु हुँदैन बिचैमा साथ। दीपक आचार्य और कमलमणि नेपाल।
कमलमणि नेपाल।
कुमार कटेल और अर्जुन घिमिरे।
अर्जुन घिमिरे।
कुसुम शर्मा और रेशमा घिमिरे।
कुसुम शर्मा।
एलिना चौहान और समीक्षा अधिकारी।
एलिना चौहान।
दुईटा ट्विन्स जोसँग तपाईँले धेरै सहकार्य गर्नुभएको छ, प्रिन्सी प्रिज्मा और सामारिका स्मारिका। यो डिसाइडिङ क्वेसन हो, करेन्टको त गिफ्ट पाउने कि नपाउने यो तपाईँको हातमा छ। तपाईँले सर्वाधिक
स्मारिका स्मारिका।
ओके, यो चाहिँ करेन्ट नेपालमा बनेको प्रोडक्ट हो होइन। सो हाम्रो टाइटल स्पोन्सर पनि रहनु भएको छ। अब I think genuine daily युजमा पनि हामी खान्छौँ करेन्ट होइन।
मलाई त्यो चिज बल कस्तो मनपर्छ।
सबैले त्यही भन्नुहुँदो रहेछ, सबैलाई चिज बल मनपर्छ। अब तर अब डिसाइडिङ क्वेसनमा जे जस्तो भए पनि एन्सर दिएको हिसाबले पहिला सागर दाईलाई नै दिउँ यो हाम्रो टाइटल स्पोन्सरको तर्फबाट तपाईँलाई यो।
Thank you, thank you so much, thank you.
अब दाईलाई दिए पछाडि आफ्नो प्यारी मान्छेलाई त दिनु पऱ्यो, जे भने सिङ्गल हामी दुईजना मात्रै छौँ, तपाईँ त झुक्याएर बिहे गरेर बाउ पनि बन्न आँटी नै हाल्नुभयो होइन। सो यो करेन्टको तर्फबाट प्रियानालाई पनि
Thank you so much.
उपहार र यहाँहरू दुवैजनालाई र यहाँहरूको टिमलाई चलचित्र सफलताको धेरै धेरै शुभकामना। हामीसँग कुरा साट्नुभयो, मनमा जे जस्ता थिए होइन, अब केही कुराहरूले तरङ्ग नफैलाओस् बजारमा भन्ने कामना हो जहिले पनि हाम्रो होइन। धेरै धेरै धन्यवाद यहाँहरूलाई। जाँदा जाँदै यहाँहरूको दर्शक, यहाँहरूलाई जसले माया गर्नुहुन्छ अथवा माया गर्नुहुन्न र पनि हेर्नुहुन्छ, के भन्न मन छ?
उहाँहरूकै मायाको कारणले आज हामी यो ठाउँमा छौँ र उहाँहरूकै कारणले भोलि हामी फेरि अर्को स्टेप, अर्को पाइला चाल्न सम्भव हुन्छौँ होइन।
खुड्किला
त्यो कारणले चाहिँ तपाईँहरूले आजसम्म जति पनि माया दिनुभएको छ सबैजनालाई धन्यवाद। यही फागुनको 14 गते महाशिवरात्रिको दिन लाज रिलिज हुँदैछ।
आउँदैछ महाशिवरात्रिको दिन।
त्यो हाम्रो टिमको फिल्म हो, सकिगोनी टिमको।
हजुर,
सबैजनाले एकचोटि हेरेर प्रतिक्रिया दिनुहोला।
मेरो पनि त्यही यत्रो धेरै नै वर्ष 5-6 इयर्ससम्म हजुरले जुन माया दिएर मुन्नीलाई यहाँ पुऱ्याउनु भएको थियो, हाम्रो बलेदालाई यहाँ पुऱ्याउनु भएको थियो, अब त्योभन्दा पनि अझै धेरै माया दिनुहोस् भन्न चाहन्छु। अनि होपफुली हामीले चाहिँ हजुरहरूलाई सिनेमा हलमै भेट्नेछौँ।
फागुन 14, फागुन 14, फागुन 14, फागुन फागुन 14, फागुन 14, फागुन 14, फागुन 14, फागुन 14, लाज शरणम, जय लाज शरणम।
फागुन 14, लास्ट शरणम फागुन 14, फागुन 14, फागुन 14, फागुन 14, नाइस शरणम।
जय मदन रिजाल, जय मनका कुरा। अहिलेसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको साइडबाट मलाई धन्यवाद, यो प्लेटफर्म दिनुभयो मदनजी, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले पनि भने स्वीकारेँ तपाईँहरूको धन्यवाद।
आफै भन्ने आफै लिने हो क्या।
भन्नुहुन्न अनि भन्नु त पऱ्यो नि त एटलिस्ट, होइन?
अहिले त त्यही हो नि त, अहिले त आफै
At least I deserve thank you. किन दिनु त पऱ्यो नि तपाईँहरूले मलाई, र पनि म आफूले आफूलाई धन्यवाद दिन्छु, होइन?
एक्ज्याक्टली हो नि, पऱ्यो नि, हो नि।
तपाईँहरूको साइडबाट पनि मलाई धन्यवाद। Thank you so much,
एकदम धन्यवाद दाइ, एकदम धन्यवाद।
Thank you, thank you.
thank you, thank you.